Hello guys, welcome to my back YouTube channel. म आज क्लास 10 को केही सम इम्पोर्टेन्स क्वेसनहरू फलनको सल्भ गर्दैछु। यहाँ हेर्नुहोला, मेरो युट्युब च्यानल पनि छ, त्यसको नाम चाहिँ ओम एमजी लभली बोय हो। हेर्नुहोला, केही सम इम्पोर्टेन्स क्वेसनहरू छ फलनको, बुझौला सजिलै, तर भिभिआई छ। यो बुझ्नुहुन्छ भने 10 क्लासको फलनमा केही छैन है। यो हेर्नु है बिस्तारै। फर्स्ट अफ अल हामीहरू 1 नम्बर सोल्भ गर्दैछौँ। 1 नम्बरमा के छ भने अब त्यो हेरिलिनु भएको भने यहाँ यता फर्क्नु है। यहाँ एफ एफ एक्स छ भने अब के गर्नुपर्छ यहाँ हेर्नु है। यसमा के गर्नुपर्छ भने सोलुसन लेख्नु होला। त्यसपछि के गर्नुपर्छ भने एफ एफ एक्स छ भने अब यहाँ एफ एक्सको यहाँ रफली अलिकति यहाँ है, अलिकति है यहाँ रफली सम्झाउला है छ नि है। एफ एक्सको भ्यालु छ हामीलाई टु एक्स प्लस वान छ, ठिक छ। त्यहीँ एफ एक्सको भ्यालु राख्नु छ टु एक्स प्लस वान, ठिक छ। अब यहाँ यो भयो यतिको, अब यक्सको ठाउँमा यो भयो है, यस्तो बुझाउन है, राम्रोसित बुझ्नु होला है। एफ एक्सको यहाँ हेर्नु है, F x plus two x plus one है। एफ एक्सको ठाउँमा के छ भने टु एक्स प्लस वान छ, ठिक छ। अब यसको ठाउँमा के, यो यक्सको ठाउँमा अब यो राख्नुपर्छ two x plus one plus one है। रफले अलिकति तपाईँले सम्झाएको राम्रो हुन्छ है, बेटर है। त्यस्तै गरी यहाँ गर्नु होला है, राम्रोसित बुझ्नु है। के हुन्छ भने अब इक्वल टु दिनु है। त्यसै एफ एक्स छ भने, एफ एक्स छ भने अब एफ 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 एक्सको भ्यालुमा राख्नु है, टू भयो इन्टु अब यहाँ यक्सको ठाउँमा के छ भने टु एक्स प्लस वान छ, प्लस वानको वान भइहाल्छ है। आशा छ बुझ्नु होला, बुझ्नु भएको होला। अब हेर्नु है, यहाँ टू टू जा फोर एक्स हुन्छ भने टू वान जा टू हुन्छ भने प्लस वानको वान हुन्छ है। अब हेर्नु होला है के हुन्छ भने टु एक्स प्लस थ्री, यो एन्सर आयो 1 नम्बरको। अब हेर्नु है, अब दुई नम्बरमा के हुन्छ भने जिएफ टू, अब यसको सोल्युसन गर्नु छ भने अब जी एफ टू बराबर अब जीको जी भयो, अब एफ टूमा मान राख्छ है। के भन्नु छ भने एफ टू, अब एफ टू एफ एक्स जस्तै कि एफ टू छ यहाँ हेर्नु है, टु एक्स प्लस वान छ, त एफ टूमा राख्नु मान एक्सको ठाउँमा यो राख्ने मान टु एक्स प्लस वान, त four plus one equal to five, त्यस्तै गर्नु छ है। त यहाँ हेर्नु होला टु इन्टु टू प्लस वान भयो, त जीको भयो फाइभ, ठिक छ, यो आयो। अब के गर्नु होला भने अब जीको एफ छ भने जीको मानमा फाइभ छ है। यहाँ रफली मैले सम्झाएको तपाईँलाई आशा छ बुझ्नु होला राम्रोसित है। यहाँ अझै क्लियर भइहाल्छ है। जी फाइभ छ भने जी एक्स प्लस फाइभ, अब यहाँ फाइभको यक्सको ठाउँमा यो फाइभ राख्ने, फाइभ यहाँ 10 भइहाल्छ हुन्छ। अनि यहाँ हेर्नु होला है त, त्यस्तै गरी यहाँ एक्स प्लस फाइभ छ भने फाइभ प्लस फाइभ भइहाल्छ, यहाँ 10 भइहाल्छ है। अब हेर्नु होला यो 10 आयो एन्सर भयो है। अब के गर्नु होला हामीले, अब थ्री नम्बर है। थ्री नम्बरमा के छ भने एफ एफ जी टू बाई गरेर तपाईँले हेर्न सकिन्छ। थ्री नम्बरमा के छ, थ्री नम्बरमा के छैन। अब हेर्नु होला एफ एफ जी टू छ है। त जी टूको मानमा हामी यहाँ हेर्नु होला जी टू छ, G two x plus 5 छ त 2 plus 5 equal to 7 भइहाल्छ। त्यस्तै गर्नु छ त F F two G two G two छ भने यहाँ 2 प्लस 5 भइहाल्छ त एफ एफ 7 भइहाल्छ। अब हेर्नु होला एफ 7, अब एफ 7 छ भने यहाँ 2 एक्स प्लस 1 भइहाल्छ त 2 इन्टु 7 प्लस 1 भइहाल्छ त 50 भइहाल्छ। 7 2 छ 40 प्लस 1 50 यहाँ भयो है। अब हेर्नु होला के भन्छ भने अब यहाँ एफ, अब एफ सेभेनको मान के छ भने 50। त यहाँ के गर्नु होला भने 2 इन्टु यहाँ 2 एक्स 7 प्लस 1 गर्नु होला है। त यसको गर्दाखेरि 7 2 40 प्लस 1 50 भइहाल्छ। अब के गर्नु छ भने यहाँ इक्वल टु नछाड्नु होला है मेरो भाषा छ। ए यहाँ के हुन्छ भने अब एफ 15 आएछ भने 2 एफ 50 आएछ भने 2 एक्स प्लस 1 र 2 इन्टु 50 प्लस 1 यानि कि 31 यहाँ हुन्छ भने तपाईँ के गर्नु होला 2 इन्टु 50 प्लस 1 यानि कि 31 एन्सर, यो एन्सर आयो है। अब के हेर्नु होला है, अब यहाँ एन्सर आएछ है। अब राम्ररी हेर्नु होला है। अब के हुन्छ भने 4 नम्बरमा के छ भने, 4 नम्बरमा के छ भने हामीले गर्नु छ। 4 नम्बरमा के छ भने 4 नम्बरमा हामीलाई इन्भर्स निकाल्नु छ है। इन्भर्स निकाल्नु छ यक्स। अब यहाँ सोल्युसन लेख्नु होला। अब y is equal to fx भन्नु होला है। अब y is equal to fx को भ्यालु 2x plus 1 छ अनि y minus 1 is equal to 2x छ, y minus 1 by 2 is equal to x। अब interchanging x and y we have, हामीसँग चाहिँ त्यसपछि y is equal to x minus 1 by 2 हुन्छ है। त्यसै भएर यसको इन्भर्स आउँछ x minus 1 by 2, यो आयो है। अब के हुन्छ भने हामी यसको इन्भर्स आयो, यतिकै इन्भर्स भयो है। अब के हुन्छ भने 5 नम्बर क्वेसन, 5 नम्बर क्वेसनमा के हुन्छ भने एफ इन्भर्स जिएक्स। अब हेर्नु होला, अब जिएक्सको मान कति छ, जिएक्सको मान यता हेराइदिरहेको छु है, एक्स प्लस 5 छ है, त्यहाँ एक्स प्लस 5 लेख्नु होला। अब एफ इन्भर्समा एफ इन्भर्स एक्स प्लस 5 गर्नु छ भने अब एफ इन्भर्स कति छ भने एक्स माइनस 1 बाई 2, त एक्सको ठाउँमा यो राख्ने x plus 5 minus 1 by 2, त एक्स प्लस 4 बाई 2, त्यहाँ राख्नु होला, यहाँ राख्नु होला x plus 5 minus 1 by 2, त एक्स प्लस 4 बाई 2, यो भयो है। त्यसपछि के गर्नुपर्छ भने 6 नम्बर, 6 नम्बरमा के हुन्छ भने जिएफ माइनस 1 छ भने जिएफ को इन्भर्स, होलको इन्भर्स के गर्नु छ भने अब फर्स्ट अफ अल के गर्नु है, यहाँ जिएफ निकाल्नु होला। GF is equal to y, त जिएफ कति छ भने जिएफ हामीले यहाँ जिएफ निकालो है। जिएफ कति छ भने जीको जी भयो, एफ 2 एक्स प्लस 1 भयो इक्वल टु why, त्यहाँ जीको एक्समा त x 2 x plus 1 plus 5 equal to y, त 2 x plus 6 equal to y। अब यहाँ के गर्नु छ भने, अब एक्सको फर्ममा लैजाने है, 2 x equal to y minus 6, त x equal to Minus 6 by 2। अब के गर्नुपर्छ भने interchanging x and y we have, ठिक छ भने अब यहाँ y is equal to x minus 6 by 2 यी भयो जिएफको whole inverse x minus 6 by 2 भयो है आन्सर। अब एउटा बाँकी रह्यो, बाँकीलाई हामी के गर्नुपर्छ भने यतापट्टि पठाउनु। त्यहाँ के छ भने यहाँ एफ इन्भर्स एक्स छ, त्यसपछि G F x, find the value of x, find the value of x छ है। अब यहाँ इन्भर्स कति आएछ भने हामीलाई इन्भर्स हेर्नु होला के आएछ त्यो निकालेको छु है। इन्भर्स हामीलाई निकाल्दाखेरि के हुन्छ भने एक्स प्लस 4 बाई 2 त त्यो आएछ भने अब हेर्नु होला इन्भर्स कति नम्बरमा छ है। इन्भर्स 4 नम्बरमा छ। 4 नम्बरमा के हुन्छ एक्स माइनस 1 बाई 2। यहाँ हेर्नु होला x minus 1 by 2 inverse आएछ। अब जिएफएक्स 2x plus 1 छ यहाँ। अब x minus 1 by 2 is equal to जीको मानमा एक्स प्लस 5 त 2x plus 1 plus 5 त यहाँ के हुन्छ x minus 1 by 2 is equal to 2x plus 6। अब के हुन्छ भने क्रस मल्टिप्लाई गर्नु होला, 2 2 जा 4x plus यहाँ 12। अब के हुन्छ भने x minus 4x 12 plus 1 त माइनस 3x भइहाल्छ, 13 भइहाल्छ, x equal to 13 by 3 minus भइहाल्छ एन्सर। यति भयो एन्सर। हामीलाई फेरि एकचोटि हेरौँ पुरै डिटेल है, सुरुदेखि है, सुरुदेखि हेर्नु होला अनि प्रष्ट हुन्छ। यहाँ हेर्नु है, यहाँदेखि गरौँला, म गर्दैछु है। यहाँ 1 नम्बर यताको सबै रफ हो यो खण्डमा। यहाँ 1 छ, यो 1 नम्बर भयो, यहाँ 2 नम्बर भयो, यहाँ 3 नम्बर भयो, ठिक छ है। 3 नम्बरसम्म यहाँ आउनुभयो। त्यसपछि यसको रफमा डिटेलमा बुझ्नुहुन्छ। अनि यहाँ 4 नम्बर भयो, 4 नम्बर, यहाँ 5 नम्बर भयो, 5 नम्बर भयो, यहाँ 6 नम्बर भयो, यहाँ 6 नम्बर। अब यतापट्टि एउटा अझै छ है, यहाँ यो 7 नम्बर भयो है, यो 7 नम्बर भयो, यो 7 नम्बर भयो, यो 7 नम्बर भयो है। Thank you. मेरो चाहिँ सोल्भ गरेको केही क्वेसनहरूमा राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला मेरो च्यानलमा। आज मेरो क्लास यति छ। Thank you students.